2084लाई टार्गेट गर्दै रवि लामिछानेले भने, स्वर्ग देख्न सबै चाहन्छन् तर मर्न कोही चाहँदैन। रासोपाको विकल्प 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा जाने, मध्यावधि हुन सक्ने भन्दै कार्यकर्तालाई दिए यस्तो निर्देशन। मिसन 84 प्रति रासोपाको धारणा के? यस्तो छ रविको राजनीतिक प्रतिवेदन। झुलाघाटबाट सुरु भयो नेकपा एमालेको मध्य पहाडी लोकमार्ग। रविको स्वीकारोक्ति, गलत प्रवृत्तिका केही व्यक्ति पार्टीमा प्रवेश गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नातिनी अन्माउँदै विज्ञान बाबुसँग प्रतिभाको एङ्गेजमेन्ट के गर्छन् त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नारा जुलुससहित त्रिनगरका विद्यार्थीको आन्दोलन आज पनि जारी। झुलाघाटबाट केपी शर्मा ओलीको दावी, हाम्रो अभियानले सरकारी अकमण्यता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउँछ, ढुक्क हुनुहोस्। 19 दिनसम्म चल्ने एमालेको मध्य पहाडी अभियानमा कुन दिन के हुन्छ यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। जाजरको भूकम्प अपडेट। तिरपाल मुनि बस्दै आएकी 3 वर्षीय बालिकाको चिसोमा कठाङ्ग्री र मृत्यु चिसोले मृत्यु हुनेको संख्या 18 पुग्यो। हात्तीले मारेका रबिनको परिवारलाई उपमहानगरपालिकाले 1 लाख रुपियाँ राहत दिने। नेकपा एमालेको मध्य पहाडी पदयात्रामा भीमरावल अनुपस्थित, भन्छन् मेरो सहभागिता नेताहरूलाई स्वीकार लागेन, त्यसैले गइन। यस्तो छ नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्राको समय र तालिका। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आज पनि सुनाइ हुँदै के आउला फैसला। टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा रिहा हुने सम्भावना बढ्दै। नेपाल एयरलाइन्सको लापरवाही, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेको एयरलाइन्सले 31 यात्रु काठमाडौँ छोडेर दुबई प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर दुबईमा। काठमाडौँमा बिहानदेखि बदली, आज राति हिउँ पर्न सक्ने, दिउँसो छिटपुट वर्षा भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सत्ता रणनीति, हिन्दू राज्यको बहस सुरु। मध्यावधिमा जान सक्ने देश, मध्यावधिमा गए देश कहाँ पुग्ला? रासोपा बहुलवादी लोकतान्त्रिक पार्टी पूर्ण लोकतान्त्रिक गणतन्त्र पार्टी भएको रासोपाको दावी। दुर्गा प्रसाईको माग पूरा भएको खुलासा, 5 लाख रुपियाँ ऋण मिनाहा गर्ने सरकारले गरेको घोषणा। दुर्गा प्रसाईको दावी, सरकारले 5 लाख रुपियाँ ऋणसम्म मिना गर्ने भयो। 20 लाख माग गरेका थियौँ तर केही कुरा भने सफल भएका छन्। बाह्रका 2वटा इलाका प्रशासन कार्यालयमा ताला लगाए। र रुसी सेनामा कार्यरत नेपालीको पीडा, न त ज्यान रह्यो न त कमाई भयो, घर परिवारमा रुवाबास। स्रष्टाको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। दुर्गा प्रसाईको आन्दोलन आज पनि चर्कियो। स्वर्णिम वाग्ले उपसभापति, रासोपाले थप्यो 6 पदाधिकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्रकै साथीहरूबाट राम्रा मान्छेलाई रासोपामा आउन नदिने कोसिस भइरहेको बताएका छन्। महोत्तरीको जलेश्वरमा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा प्रतिवेदन पेश गर्दै नयाँ र योग्य व्यक्तिहरू पार्टीभित्र आउँदा आफूले टिकट नपाउने मनसायले उक्त प्रयास भइरहेको बताएका हुन्। उनले पार्टी स्थापनाको छोटो अवधिमा देखिएको समस्या र सङ्कीर्णता प्रति चिन्ता व्यक्त गरेका छन्। त्यस्तै उनले संरचना नै बदल्ने बाटो लिनुपर्ने प्रस्ताव गरेका छन्। अहिलेको प्रदेश संरचनाले हामीलाई कहीँ लैजाँदैन, त्यसमाथि यो भ्रष्टाचारको केन्द्र र कार्यकर्ता भर्ती केन्द्र बनेको छ। यसको विकल्प सोच्न एकछिन पनि ढिला गर्नुहुन्न, प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले प्रदेशको संरचना अन्य दलहरूले आफ्ना कार्यकर्ता भर्तीका लागि सजिलो होस् भनेर मात्र निर्माण गरेको रवि लामिछानेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
साथै रवि लामिछानेले संघीयता खारेज गर्नुपर्ने बताएका छन्। बिहिबार सकिएको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनमा प्रदेश संरचना खारेज गर्नुपर्ने उल्लेख गरिएको हो। सभापति लामिछानेले पेश गरेको प्रतिवेदनमा प्रदेशप्रति जनताको असन्तुष्ट देखिएको दावी छ। उनले प्रदेशलाई नेता व्यवस्थापनका लागि बनाइएको संरचना भनेका छन्। अहिलेको प्रदेश संरचना दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नका लागि बनाइएको जस्तो प्रतीत हुन्छ र एक हदसम्म हेर्दा हो कि झैँ पनि लाग्छ। आफ्नो उपादेयता पुष्टि गर्न नसक्दा आम नागरिक प्रदेश स्तरको संरचनाप्रति असन्तुष्ट छन्। प्रतिवेदनमा अगाडि भनिएको छ, नागरिकका आवाज सुने नसुने झैँ गर्ने, असन्तुष्ट देखे नदेखे झैँ गर्ने, नागरिकको भावना बुझे नबुझे झैँ गर्ने दल राजनीतिक दल हुन सक्दैन। त्यसैले प्रदेश संरचनाबारे नागरिकको धारणा र असन्तुष्टिमा हामीले पनि बारम्बार आवाज उठाइरहेका छौँ। प्रदेश संरचना परिवर्तन अत्यावश्यक छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताएका छन्। झुलाघाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको पहिलो दिन बैतडीको गोठलापानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताए। गणतन्त्रको विरोध गर्नु दुस्साहसी काम भएको भन्दै उनले भने, अहिले राजतन्त्र उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराज भनेर लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्किन र रैती हुन आफूहरू तयार नभएको स्पष्ट पारेका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा जनतालाई विभाजित गर्न खोजिएको बताएका छन्। गोठापालीमा आयोजित पहिलो दिनको सभामा उनले पहिचानको मुद्दा सबैभन्दा बढी एमाले सम्बोधन गरेको दावी गरेका छन्। अरूमाथि घृणा फैलाउने, आतंक मचाउने विषय पहिचानको राजनीति हुन नसक्ने उनको भनाइ छ। अरूमाथि घृणा गर्ने, हिंसा फैलाउने, आतंक मचाउने पहिचानको राजनीति हुन सक्दैन। पहिचानको राजनीतिका नाममा जनता भाँड्ने, राष्ट्रिय एकता तोड्ने, हाम्रो वाइरेतहरूलाई मद्दत पुर्याउने कुरा हो। ओलीले भने, देशलाई अनेकतामा लाने, एकताबद्ध हुन नदिने कुरा हो। उनले विश्व धेरै अगाडि बढ्दा नेपाल भने ओह्रालो लागिरहेको बताएका छन्। आफू सरकारबाट बाहिरिएको 2.5 वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको उनको भनाइ छ। देश झन अप्ठ्यारोमा पर्दैछ। सरकारसँग कर्मचारी पाल्ने पैसा छैन। पहिलो 4 महिनामै ऋण लिनु परेको छ। अध्यक्ष ओलीले व्यवसायी व्यापारी पनि पीडित भएको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले एक बालिकाको मृत्यु भएको छ। गाउँपालिका एक स्याङ्रीका सुनिल बादीकी 3 वर्षीय छोरी रक्षाको चिसोले कठाङ्ग्रिएर बुधबार मृत्यु भएको हो। निमोनियापछि अस्पताल लैजाने क्रममा बालिकाको छेडागाड स्थित मटेलानमा निधन भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालमुनि बस्दै आएको थियो भने भूकम्पबाट पीडित भएकाहरू कठाङ्ग्रिएर मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। अब त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी प्रतिभा पाठक विवाह बन्धनमा बाँधिने भएकी छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभाले गोर्खाका विज्ञान बाबु रेग्मीसँग इङ्गेजमेन्ट टिकाटालो गरेकी छन्। उनीहरूबीच आगामी मङ्सिर 23 गते विवाह गर्ने तय भएको छ। प्रतिभाको इङ्गेजमेन्टमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी थिए। प्रतिभा उच्च शिक्षाका लागि विदेश गएकी थिइन्। रेणु प्रचण्डकी माइली छोरी हुन्। रेणुका श्रीमान अर्जुन पाठक पनि रेणुसँगै भरतपुर महानगरमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो राति संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको विदाईका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री परिषदका सदस्य, सांसद, निजामती तथा जङ्गी सेवाका वरिष्ठ अधिकारी, त्यहाँ स्थित युएईको राजदूतवासका उच्च अधिकारी उपस्थित थिए। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुवैतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहाल मङ्सिर 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा सहभागी हुनेछन्। उनले मङ्सिर 16 गते उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहामा दुई छुट्टा छुट्टी ठाउँमा दुई महिलाको हत्या भएको छ। सिराहा नगरपालिका 15 सुक चैनाकी 30 वर्षकी रञ्जिता यादवको 7 मङ्सिरमा र कल्याणपुर नगरपालिका 8 बड्की टोलकी सङ्गीता कुमारी दासको 27 कार्तिकमा हत्या भएको हो। सञ्जिताको हत्या आरोपमा उनका श्रीमान 40 वर्षीय देवेन्द्र यादव र सङ्गीता कुमारीको हत्याको आरोपमा ससुरा 51 वर्षीय राम आशिष दास पक्राउ परेका छन्। पक्राउ परेका दुवैजनालाई बुधबार जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेका अनुसार 7 मङ्सिरको राति 10 बजे देवेन्द्रले बाँसको भाटा र इँटाले सञ्चितामाथि कुटपिट गरेका थिए। कुटपिटबाट उनको मृत्यु भएको थियो। घटना ढाकछोप गर्न उपचार गराउन भन्दै भारतको जयनगरतर्फ लगेपछि छिमेकीले प्रहरीलाई जानकारी गराएको र अनुसन्धानबाट हत्या गरेको खुलेको डीएसपी पाण्डेले बताए। प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट करिब 30-35 किलोमिटर टाढा भारतको मधुबनी जिल्लाको खजुनी थान अन्तर्गत सेलरा भन्ने ठाउँबाट रञ्जिताको शव बरामद गरेको थियो। देवेन्द्रलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। त्यस्तै कल्याणपुर नगरपालिका 8मा घरायसी विवादको क्रममा ससुरा दासले टाउकोमा बन्चरो प्रहार गर्दा बुहारी सङ्गीताको घटनास्थलमै मृत्यु भएको छ। घटनापछि फरार रहेका दासलाई प्रहरीले मङ्सिर 1 गते पक्राउ गरेको हो। उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका 3 जना नेपालीको मृत्यु भएको पाइएको छ। मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा रुसी सेनामा कार्यरत 3 नेपालीको मृत्यु भएको जनाएको हो। दूतावासका अनुसार 15 नोभेम्बर 2023 कार्तिक 29मा स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गाराज मोक्तानको मृत्यु भएको छ। भाइटिकाकै दिन उनीहरूको मृत्यु भएको पाइएको हो। रुसी सेनाबाट मेडिकल डेड सर्टिफिकेट प्राप्त भएको र उनीहरूको परिवारसँग समन्वय गर्न भन्दै विभागलाई पत्रचार गरेको थियो। दूतावासले मङ्सिर 8 गते विभागलाई पत्र पठाउँदै मृतकहरूको शव व्यवस्थापनका लागि परिवारसँग समन्वय गर्न अनुरोध हो। दूतावासको पत्रको आधारमा परिवारसँग सम्पर्क गरिएको र शव व्यवस्थापनको काम भइरहेको विभागका महानिर्देशक प्रकाश मणि पोखरेलले जानकारी दिएका छन्। रुस युक्रेन द्वन्द्व युद्धको क्रममा हालसम्म 4 नेपालीको मृत्यु भएको दूतावासले जनाएको छ। यसअघि गोर्खाका सन्दीप थपलियाको समेत मृत्यु भएको थियो। थपलिया असार 29 गते युक्रेनको बाखमुतमा युक्रेनी सेनाको कारबाहीमा मारिएका थिए। परिवारसँग सम्पर्क भएपछि तिनैजनाको डेड बडी ल्याउने गृहकार्य अगाडि बढेको छ। त्यसका लागि दूतावासले नै समन्वय गरेर अगाडि बढिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालन गरेको नागरिक मुक्ति अभियान अन्तर्गत आज बेलुकी 5:30 बजे पाटनमा राँके जुलुस निकाल्ने भएका छन्। अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यले केन्द्रबिन्दुसँग कुराकानी गर्दै भने, हाम्रो अभियान अहिले जिल्ला केन्द्रित भएको छ, जस अन्तर्गत आज 5:30 बजेको हाराहारीमा पाटनमा राँके जुलुस निकाल्दैछौँ। हामीले काठमाडौँ केन्द्रित आन्दोलनबाट बुझ्यौँ, सहभागी हुनुभएका सबैको उद्देश्य एउटै रहनेछ। हामीले सङ्गठन बलियो बनाउनु पर्ने रहेछ, जसको लागि हाम्रो सङ्गठन जिल्ला जिल्लामा छिट्टै विस्तार गर्नेछौँ। सोही कार्यका लागि आन्तरिक तयारी भइरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गत वृहत नागरिक मुक्ति आन्दोलन मङ्सिर 7 गतेबाट सुरु भएको थियो। सुरुको दिनमा निकै जनसहभागिता रहेको सडक आन्दोलनमा क्रमशः सङ्ख्या घट्दै गएको देखिन्छ। अभियान अन्तर्गत सोमबार गौशालामा भएको आन्दोलनको क्रममा धर्मगुरु आचार्य श्रीनिवास सहित 15 जना आन्दोलनकर्ता प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा पक्राउ परेका थिए। त्रिशूल सहित सडकमा निस्केका धर्मगुरु श्रीनिवासलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज संयुक्त अरब इमिरेट्सको दुबई प्रस्थान गर्दैछन्। प्रधानमन्त्री आज राति 9:30 बजे नेपाल एयरलाइन्सको विमान मार्फत त्यसतर्फ प्रस्थान हुनेछन्। कोप 28 मङ्सिर 14 देखि 26 गते, नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहालले डिसेम्बर 1 देखि 2 तारिकसम्म आयोजना हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले डिसेम्बर 2 तारिकमा सो सत्रमा नेपालको तर्फबाट वक्तव्य दिनेछन्। प्रधानमन्त्री दाहालले संयुक्त अरब इमिरेट्सको 52औं सङ्घीय दिवस समारोह र जायद सस्टेनेबिलिटी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। उनले डिसेम्बर 2 तारिकमा जलवायु परिवर्तनमा नेपालको आवाज उठाउनका लागि कोप वार्ता प्रक्रियामा पर्वतीय एजेन्डालाई प्रबन्धन गर्न हिमालको आह्वान जलवायु सङ्कटबाट हामीलाई कसले बचाउँछ शीर्षकको उच्चस्तरीय कार्यक्रम गर्ने तय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटमा भूकम्पपछि तिरपालमा रात बिताउँदै आएका 16 जनाको चिसोका कारण मृत्यु भएको छ। भूकम्पले घर भत्काएर तिरपालमा बस्दै आएका जाजरकोटको बारेकोट गाउँपालिका 8 सेपु खोलामा 60 वर्षीय एभान कामीको गैराती मृत्यु भएको हो। यसअघि भूकम्पपछि चिसोका कारण मृत्यु हुनेको संख्या 16 पुगेको छ। भूकम्पले घर भत्काएपछि तिरपालमा बस्दै आउनु भएको थियो। मृतक कामीकी भान्जी तारा नेपालीले भनिन्, सामान्य ज्वरो आएको थियो, निधन भयो। तथ्याङ्क अनुसार भूकम्पपछि अहिलेसम्म चिसोका कारण जाजरकोटमा 13 र रुकुम पश्चिमका 3 जनाको मृत्यु भएको छ। जाजरकोट नलगाड गाउँका 8 सिमकी 25 वर्षीय सुत्केरी शर्मिला विकट चदराको शनिबार र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 जङ्गल गाउँकी 62 वर्षीय नन्दकुमारी पुनको आइतबार मृत्यु भएको हो। भूकम्पपछिको चिसोको कारणले रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 11 की 80 वर्षीय पद्मी ओली र सोही ओडाका 70 वर्षीय दत्ते कामीको पनि ज्यान गएको छ। ओलीको 5 मङ्सिर र कामीको 30 कार्तिकमा मृत्यु भएको हो। चिसोका कारण मृत्यु हुनेको संख्या बढे पनि सरकारले कुनै वास्ता नगरेका त्यहाँको जनप्रतिनिधिले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले काङ्ग्रेस महामन्त्री गगन थापालाई संकेत गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको आरोप प्रमाणित गरेर जेल हाल्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शाहीले यस्तो सुझाव दिएका हुन्। शाहीले Millennium Challenge Corporation MCC pass गर्ने मुख्य पात्र थापा भएको बताउँदै पूर्व राजा ज्ञानेन्द्रलाई मूर्तिचोर र दरबार हत्याकाण्डको आरोप लगाउनेले प्रमाणित गरेर जेल हाल्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। सरकार तिम्रै छ, व्यवस्था तिम्रै छ, सेना तिम्रै छ, प्रहरी तिम्रै छ, अदालत तिम्रै छ, अनुसन्धान तिम्रै छ, राष्ट्रपति तिम्रै छ, दरबार हत्याकाण्ड हुँदा तिम्रै सरकार थियो, राष्ट्रपति तिम्रै सरकार थियो। रामचन्द्र पौडेल त्यति बेला गृहमन्त्री थिए तिम्रै, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए तिम्रै, शाहीले फेसबुकमा लेखेका छन्। होइन भने 12 बुँदे दिल्ली सम्झौता गराउने अमेरिका र युरोपियन युनियनको दास बनेर दिउँसै बरबराउनु उचित होइन। यस्ता गतिविधिले मुलुक र समाज सही मार्गमा अगाडि बढ्न सक्दैन। ज्ञानेन्द्र शाहीले गगन कुमार थापालाई दह्रो झड्का दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति एवं नागरिक बचाउ अभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले प्रदर्शनमा जानबाट रोक लगाएको छ। परसाईलाई प्रहरीले पेप्सीकोलाबाट अगाडि जान रोक लगाएको हो। उनी आफ्ना कार्यकर्तासहित गौशालामा प्रदर्शन गर्नका लागि भक्तपुरबाट जाँदै थिए। सोही क्रममा उनलाई प्रहरीले अवरोध गरेको छ। प्रहरीले मनहरा पुलबाटै परसाई समूहलाई अगाडि बढ्न नदिएपछि एकैछिन विवाद समेत भएको थियो। परसाई समूहले मङ्सिर 7 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्न थालेको थियो। सोही दिन नै नेकपा एमाले निकट युवा सङ्घले पनि प्रदर्शन गरेको थियो। दुवै समूहबीचको मनमुटावले खतरा निम्ताउन सक्ने भन्दै सरकारले एक महिनाका लागि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन निषेध गरेको थियो। सोमबार गौशालामा प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा प्रहरीले परसाई समूहका 15 जनालाई पक्राउ गरेको छ। सरकारले परसाईका गतिविधि विरुद्ध कडा कदम चाल्दै आएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतले सुनाएको थुनछेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमा उच्च अदालत पाटनमा सुनाइ जारी छ। गत सातादेखि सुरु भएको सुनाइ अन्तर्गत निवेदकका कानुन व्यवसायीले बहस गरिरहेका छन्। आज मंगलबार खाजा समय अघि पूर्व उपप्रधान तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको प्रतिरक्षा बहस सकिएको छ। सोमबारबाट बहस सुरु गरेका रायमाझीका कानुन व्यवसायीले मंगलबारको खाजा ब्रेक अघि बहस सकाएका हुन्। रायमाझीका तर्फको बहस सकिएसँगै अब 3 जना प्रतिवादीको तर्फबाट मात्रै बहस हुन बाँकी छ। अब रामशरण केसी, केशव तुलाधर र सागर राईको तर्फबाट प्रतिरक्षा बहस हुनेछ। उनीहरू 3 जना प्रतिवादीको तर्फबाट प्रतिरक्षा बहस सकिएपछि सरकारी वकिल पक्षले बहस गर्नेछन्। सरकारी पक्षको बहस सकिएपछि निवेदक प्रतिवादीका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्। जवाफी बहसपछि पुनरावेदन निवेदनको फैसला आउनेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइने भन्दै करोडौं रुपियाँ ठगी गरेको पाइएपछि हाई प्रोफाइलका व्यक्तिसहित पक्राउ परेर मुद्दा चलाइएको थियो। गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले टङ्क गुरुङ र लक्ष्मी महर्जनलाई धरोटीमा रिहा र अन्य सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो।
जिल्लाको सोही आदेश विरुद्ध प्रतिवादीहरू उच्च अदालत गएका थिए। उक्त निवेदनमाथि उच्च अदालतका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा निरन्तर हेर्दा हेर्दैमा राखेर सुनाइ भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सिर्जना गर्ने प्रयास सफल हुन नसक्ने बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित छैटौं सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रिया विरुद्ध कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएको उल्लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्न नसक्ने दावी गरे। उनले इतिहास जहिले पनि अग्रगमनतिर अगाडि बढ्ने दावी गर्दै पछाडि फर्कने नसक्ने बताएका छन्। प्रधानमन्त्री दाहालले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहन्जेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले सरकारले सामाजिक सुरक्षा कोषलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप अगाडि बढाउने कुरामा सरकारले कुनै पनि कमी हुन नदिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले दलाल बिचौलिया तस्करलाई पार्टी वा सरकारमा भित्राएर लोकतन्त्र समाजवादको कुरा गर्नु गधा पालेर हात्ती गैँडा पालेको धाक दिनु जस्तै भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक्समा लेखेका छन्, दलाल बिचौलिया तस्कर भ्रष्ट सुदखोर अपराधी चरित्रहीन विदेशीका चम्चा अयोग्य र गैर जिम्मेवारीहरूलाई पार्टी र सरकारमा भित्राएर संरक्षण गरेर समाजवाद, लोकतन्त्र, राष्ट्रियता, सुशासन र संघीयताका कुरा गर्नु गधा पालेर हात्ती गैँडा र सिंह पालेको धाक दिनु जस्तै हो। यो कूटनीतिकबाट देश जोगाउँ। रौनियारले देशभर दर्जनौं निर्माण ठेक्का अलपत्र पारेर बदनाम भएका छन्, उनले टिप्पणी गर्दै भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नरोकिने बताएका छन्। हिजो सोमबार साँझ पत्रकार सम्मेलन गर्दै उनले आफूहरूसँग आन्दोलनको विकल्प नभएको बताएका हुन्। सबै संसदवादी पार्टीहरू सकिएकाले आन्दोलन गर्नुको विकल्प नरहेको उनको भनाइ छ। उनले भने, आन्दोलन रोकिँदैन, अब सबै पार्टीहरू सकिए, हामी अगाडि आन्दोलन गर्नुको विकल्प छैन। एमालेसँग सबै संसदवादी पार्टी अब सकिए, पार्टीहरूको नेतृत्वकै कारण अहिलेको व्यवस्था जान लागेको उनको भनाइ छ। यो व्यवस्था यिनी पार्टीको नेतृत्व गरेर जाने भयो। साथै उनले आफूहरूले थालेको जनविद्रोहमा सहभागी हुन काठमाडौँ उपत्यकाका सर्वसाधारणलाई आह्वान समेत गरेका छन्। उनले आज गौशालामा आफूहरूले गरेको कार्यक्रममा प्रहरीले दमन गरेको भन्दै त्यसप्रति आक्रोश पोखे। पक्राउ परेका आफ्ना समर्थकहरूलाई रिहा गर्न उनले माग समेत गरेका छन्। प्रसाईले मंगलबार पुनः गौशालामै प्रदर्शन गर्ने जानकारी दिएका छन्। आफूहरूले आन्दोलनका लागि सरकारसँग कुनै ठाउँ नमाग्ने र माइती घरमा आन्दोलन गर्न नदिए चोक चोकमा प्रदर्शन गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवालाई अभिभावक भएर ससम्मान बसी आफूलाई जिम्मेवारी दिन आग्रह गरेका छन्। सोमबार पार्टीको नवलपुर जिल्ला सम्मेलनमा सभापति देउवासँगै अर्का नेता डा शशाङ्क कोइरालालाई साक्षी राखेर महामन्त्री थापाले आफ्नो काँध जिम्मेवारी बोक्न तयार रहेको विश्वास दिलाउँदै भने यो काँध त्यो जिम्मेवारी बोक्न तयार छ। नेता थापाले देउवालाई सम्बोधन गर्दै आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिङ्गो पार्टीको जिम्मा लिन सक्ने भन्दै आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न आग्रह गरेका हुन्। उनले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै गुटबन्दीमा समय खर्च गर्ने छुट कार्यकर्तालाई नहुने उनको भनाइ छ। उनले देश निर्माणको जिम्मा काङ्ग्रेसले मात्रै बोक्न सक्ने भन्दै त्यसका लागि आफूहरू तयार रहेको समेत बताएका छन्। नेता थापाले काङ्ग्रेसले भोटको मात्र राजनीति गर्नुभन्दा पनि देश बचाउने पार्टी काङ्ग्रेस मात्रै हो भन्ने विश्वास दिलाएर काम गर्न पनि सबैलाई सुझाव दिएका छन्। उनले पार्टीलाई चलायमान बनाउनका लागि युवा शक्ति एक हुनुपर्ने भन्दै अब बापुस्ताले आराम गर्ने बेला आएको उनको भनाइ छ। महामन्त्री थापाले त्यसको संकेत स्वरूप गत काङ्ग्रेस संसदीय दलको नेताको निर्वाचनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका थिए। उनले आफ्नो राजनीति गर्ने समय निश्चित भएको भन्दै दोहोरिएर कुनै पदमा बसिरहनुभन्दा जिम्मेवारीपूर्वक नेतृत्व सम्हालेर देशमा विकासको जग बसालेर राजनीतिबाट टाढिने इच्छा व्यक्त गर्दै आइरहेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको सदरमुकाम मलङ्गवामा फोहोरमा फालिएको अवस्थामा दुई नवजात शिशुको शव फेला परेको छ। मलङ्गवा नगरपालिका 9 स्थित सडक छेउमा थुपारिएको फोहोरको थुप्रोमा अन्दाजी 5-6 महिना जतिको देखिने मृत दुई शिशु फेला परेका हुन्। बाटो हिँड्ने बटुवाले जुम्ल्याहा मृत शिशु देखेपछि प्रहरीमा खबर गरेको सर्लाही प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक दिपेन्द्र पञ्चियारले जानकारी दिए। मृतक शिशुको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। शिशु फाल्नेको खोजी सुरु भएको डीएसपी थारूले जानकारी दिए। अवैध सम्बन्धबाट गर्भ बसेपछि शल्यक्रिया गरी यी शिशु फालेको आशंका गरिए पनि यस सम्बन्धमा सूक्ष्म ढङ्गले अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मलङ्गवाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापा पुगेर पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गरेका छन्। बिर्तामोड नगरपालिका 1 स्थित एकम कलेजको उद्घाटन तथा कलेज परिसरमा निर्मित पृथ्वीनारायण शाहको शालिग पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो शनिबार दिउँसो अनावरण गरेका हुन्। सो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयोजनमा भएको थियो। कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन पनि सहभागी बने। कलेजको निम्तमा शुक्रबार अपराह्न झापा पुगेका पूर्व राजा शाह धुलाबारी स्थित मेची क्राउन होटलमा बसेका छन्। शनिबार दिउँसो 1 बजे होटलबाट निस्किएर उनी सोझै कलेज पुगेका हुन्। उनको स्वागतमा राप्रपाका नेता तथा कार्यकर्ता र राजावादीहरू सहभागी भएका थिए। र्याली सहित होटलबाट निस्किए लगतै पूर्व राजा शाहको समर्थनमा राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो लगायतका नारा घन्किएको थियो। धुलाबारीबाट बिर्तमाडसम्म वृहत मोटरसाइकल र्यालीसहित ल्याएका पूर्व राजा शाहको पक्षमा राप्रपाले शक्ति प्रदर्शन गरेका थिए। सर्वसाधारणसँग भेटघाट कलेज परिसर पुग्नु अघि पूर्व राजा शाह करिब 1 किलोमिटर सडकमा हिँडेर सर्वसाधारणसँग भेटघाट गर्दै थिए। सो बखत सयौं समर्थकले पूर्व राजा ज्ञानेन्द्रलाई पुष्पगुच्छा समेत प्रदान गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन सहित प्रदेश र जिल्ला अध्यक्ष सहितका नेता तथा कार्यकर्ता र सुरक्षाकर्मीको घेराबन्दी पूर्व राजा शाह कार्यक्रम स्थल पुगेका थिए। कलेजमा पुग्न साथ पूर्व राजा शाहले कलेज उद्घाटन र पृथ्वीनारायण शाहको शालिग अनावरणपछि दुई तल्ला माथि तयार पारिएको आसनमा गएर बसेका थिए। उनी करिब 1 घण्टासम्म कार्यक्रम स्थलमा बसे पनि सम्बोधन भने नगरी फर्किएका छन्।